नमस्ते हजुर।
Thank you so much.
हजुर, वरिष्ठ पत्रकार है, हजुर अहिले नयाँ फिल्म हजुर त्यसको पनि निर्माता, यो अनुराग कस्तो खालको फिल्म हो?
हजुर, फिल्म चलचित्र अनुराग। हजुर, अनुराग नेपाल र नेपालीको लागि म्युजिकल लभ स्टोरी फिल्म हो र हाम्रो देशमा पछिल्लो समय जुन किसिमको चलचित्रहरू बनेको छ, समाजमा 4-5वटा चलचित्रहरूको कुरा गर्छु म, कन्टेन्टको कुरा गर्छु। कुनै लभ स्टोरी हुन्छ, कुनै सामाजिक विषयवस्तुमा हुन्छ, कुनै समाजमा घटेको घटनामा सत्य घटनामा आधारित पनि हुन्छ, कतिपय चलचित्र राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयमा हुन्छ। तर यो चलचित्र अनुराग भनेको म्युजिकल लभ स्टोरी हो, किनभने समाजमा तपाईँलाई थाहा छ अहिलेको पुस्ताले एकदम प्रेम गर्छ। किन प्रेम गर्छ भन्दाखेरि जो प्रेमको पारखी छ, एकदम खुला हृदयले प्रेम गर्छ, सफा हृदयले प्रेम गर्छ र प्रेम गरिसकेपछि त्यो गीत र सङ्गीतमा यति रम्छ, यति जम्छ र ऊ गीत र सङ्गीतमा रमिरहँदाखेरि, जमिरहँदाखेरि, उसले गीत गाइरहँदाखेरि उसको गीतमा यति राम्रो प्रभाव पार्छ उसले त्यो युवतीलाई। त्यसैले गर्दा त्यो युवती त्यो गीतबाटै आकर्षित भएर ऊ म्युजिकल लभ स्टोरी भन्दाको म्युजिक सिक्न चाहन्छ। म्युजिक सिक्दा सिक्दै उनीहरूको बिचमा प्रेम हुन्छ र त्यो प्रेममा आधारित चलचित्र हो म्युजिकल लभ स्टोरी चलचित्र हो अनुराग। त्यसैले अनुराग समग्र 3 करोड नेपालीको लागि यो साझा चलचित्र हो, म्युजिकल लभ स्टोरी हो। त्यसैले सबैलाई म आग्रह गर्न चाहन्छु, एकपटक हलमा जानुहोस्, अनुराग हेरिदिनुहोस्।
जनता जान्न चाहन्छ यो फिल्म कहिले रिलिज हुँदैछ?
हजुर, 12 गते असोज 12 गते आउँदैछ सबै हलहरूमा। हजुर, यही असोज। अब दिनगन्ती सुरु भयो, काउन्टडाउन सुरु भइसक्यो। अबको 6 दिनपछि
आशा छ यो फिल्मले धेरै प्रगति गर्नेछ।
धेरै प्रगति, तपाईँहरूको माया स्नेह छ समग्र पत्रकारहरूको देशको।
यो पत्रकारिता र फिल्म लाइनमा कतिको फरक?
अब हेर्नुहोस्, पेसा भनेको सबै पेसा कठिन हुन्छ काम गर्नको लागि। सबै पेसा, म भन्छु राजनीतिमा जानु त्यो पनि एकदम कठिनै हुन्छ, पत्रकारितामा जानु त्यो पनि कठिनै हुन्छ, फिल्म बनाउनु, व्यापार गर्नुहोस्, सजिलो केही पनि छैन।
सजिलो चाहिँ केही पनि छैन।
त्यसैले हरेक पेसा कठिन हुन्छ, हरेक पेसा चुनौतीपूर्ण हुन्छ। त्यो कठिन र चुनौतीपूर्णलाई जसले पार गर्न सक्छ, जसले त्यो तोड्न सक्छ सञ्जाललाई, त्यो सफल हुन्छ। त्यसैले हामी आजको दिनमा जुन पेसामा आएका छौँ, चलचित्र निर्माण गरेर, मलाई विश्वास छ अनुरागले जनताको मन जित्नेछ।
पत्रकारितामा सफल रहनुभयो, फिल्म लाइनमा पनि तपाईँ अझ धेरै सफल हुनुहोस् हाम्रो
thank you so much, तपाईँको माया स्नेह प्रेम।